दर्शकवृन्द, आज चाहिँ म पारिवारिक विषय प्रसङ्गमा एउटा भिडियो बनाउन गइरहेको छु, जुन मैले देखेको कुरा र केही भोगेको जस्तै कुरा पनि भनौँ। तर एउटा कुरा के हो भनेपछि कसैको जीवनमा यो मेल खाएछ भने अन्यथा नसोची सही कुरालाई र राम्रो कुरालाई मात्र टिपोट गर्नुहोला। सकुरा आफ्नो जीवन व्यवहारमा पनि एकचोटि फर्केर हेर्नुहोला। म के भन्दैछु भने हरेक छोराछोरी तब सफल हुँदा रहेछन् अथवा तब सफल हुन्छन् जब उनले आमा बुवाको सम्मान, आमा बुवाप्रतिको माया, आमा बुवा कस्तो अवस्थामा छन्, आमा बुवाले के गर्दैछन्, आमा बुवासँग अहिले के छैन, आमा बुवाले चाहेर पनि तिमीलाई केही कुरा भन्न सकेका छैनन्, त्यो कुरा बुझ्न आवश्यक छ। म आमा बुवाप्रति एकदमै सम्मान राख्ने व्यक्ति हो, एकदमै। मैले देखेँ कि जब बिहे नगर्दासम्म चाहिँ छोराछोरीले आमा बुवालाई अलिक हेरेको देखियो, तर जब बिहे हुन्छ त्यसपछि चाहिँ छोराले श्रीमतीका कुरा सुन्ने त्यस्तो पनि देखियो। र ती श्रीमती, ती छोरीहरूले, अर्काकै छोरीहरूले पनि आफ्नै छोरालाई आफ्ना आमा बुवाबाट टाढा बनाउने कोसिस गरेको देखिन्छ क्या। तिनका पनि आमा हुन्छन्, तिनका पनि बुवा हुन्छन्, तिनका दाइ भाइले पनि बिहे गर्छन् अनि थाहा पाउँछन् तिनीहरूले चाहिँ। त्यो छोराले चाहिँ श्रीमतीसँग त्यति धेरै कुरा गर्छ तर आमासँग कुरा गर्दैन, आमा बुवा छेउमै हुन्छन्। त्यससँगै उनले आफ्ना सासूहरूसँग पनि कुरा गर्छ अथवा आफ्ना सास ससुरासँग, आफ्ना साला सालीसँग पनि राम्रोसँग कुरा गर्छ, व्यवहार गर्छ, किनकि उसलाई त्यो पराई लाग्छ, पराईसँग मान्छेले राम्रो व्यवहार गर्दो रहेछ। आमा बुवा चाहिँ छेउमा हुन्छन्, ती आमा बुवासँग चाहिँ वास्ता गर्दैन। मलाई यो बोल्दै गर्दाखेरिमा चाहिँ कतिलाई लाग्ने गर्ला, तर आमा बुवा भन्ने बित्तिकै मन रुने, आँसु खसाल्ने त्यो व्यक्ति हो म। म मन्दिर जान्छु, तर मन्दिर गएपछि मैले देउतालाई पुज्छु, त्यतिखेर पनि हुन्छ नि आमा बुवा भन्दा त यो केही होइन भन्ने लाग्छ मलाई चाहिँ। मैले मेरो हकमा मैले मेरो श्रीमतीलाई चाहिँ मैले यसरी यो कुरामा चाहिँ एकदमै विज्ञ बनाउन खोजिरहेको छु र मैले विज्ञ बनाइसकेको पनि छु भन्ने लाग्छ मलाई चाहिँ मेरो तहमा। तर अरूले पनि त्यसरी आफ्नो श्रीमतीलाई चाहिँ कुरा गर्दाखेरिमा, श्रीमतीलाई कल गर्दा, छोराछोरीलाई कल गर्दा एकपटक आमा बुवा छैनन् भने त एउटा कुरा हो, आमा बुवा छन् भने आमा बुवा छेउमै हुँदो रहेछन् कि उनीहरूलाई बोल्न मन लाग्छ नि त। छोराछोरीप्रति उनीहरूको माया कति हुन्छ, जस्तो आफूलाई आफ्नो छोराछोरीको माया लाग्छ नि, त्यति माया आमा बुवालाई पनि लाग्ने गर्छ। मैले बुझेको कुरा त्यो छोरालाई केही भनौँ भन्ने लाग्छ नि आमा बुवालाई, त्यो बोल्ने अवसरै हुँदैन क्या आमा बुवासँग, न फोन हुन्छ र केही यदि केही भन्नु छ भने, केही कमजोरी छ भने आमा बुवाले भन्न सक्दैनन्, त्यो बुहारीले बोल्न दिँदैन क्या आमा बुवासँग। एकपटक आमा बुवाले के गरिरहेको छन्, आमा बुवातिर फर्किने छोरा, आमा बुवा कुन हालतमा छन् एकपटक सोच्ने छोरा, बाहिर मनमा जे होस् आमा बुवासँग मिठो बोलिदिने छोरा, छोराछोरी बोलिदिए मात्र आमा के छ बुवा के छ भनेर खबर सोधे मात्र ती आमा बुवा खुसी हुन्छन्। आमा बुवालाई केही दिनु पर्दैन क्या, सबै कुरा त आमा बुवाले तिमीलाई दिइसकेका छन् त। आमा बुवाले जति दुःख गर्छ, जति कमाउँछ, सबै छोराछोरीको लागि हो कि। ती कस्ता बुहारी हुन् फेरि छोराबाट आमा बुवालाई अलग गराउन खोज्ने, हरेक कुरा सुनाउने। श्रीमतीको कुरा सुन्नुहोस्, अर्काकी छोरी हुन्, तपाईँले पाल्नको लागि ल्याउनु भएको, उनलाई पनि खुसी बनाउनुपर्छ, उनी पनि भोलि कसैकी आमा हुन्। तर आफ्ना आमा बुवाको कुरा जति उनले सुनाए पनि आमा बुवा गलत कहिले हुन सक्दैनन् क्या। त्यो आमा बुवाले छोराछोरी गलत हुन्, छोराछोरीलाई दुःख परोस् भन्ने कोही आमा बुवाले चाहन्छ? त्यो नबुझ्ने छोरा के। बचपनमा आमा बुवाले कुट्छन्, आमा बुवाले थप्पड लगाउँछन्, त्यो हाम्रो लागि हुन्छ नि। जब बिहे गरिसकेपछि, ठुलो भइसकेपछि चाहिँ आमा बुवाले केही भन्दा पनि पिर मान्ने त्यो छोरा, त्यो छोरी। मलाई के लाग्छ भनेपछि हरेक छोराले आमा बुवा कुन हालतमा छन् भन्ने कुरो बुझ्न आवश्यक छ। मुख्य कुरो उनलाई केही दिनु पर्दैन, एक सरो कपडा, खानेपिने भनेकै सामान्य घरमै खानेपिने त हो, कहिलेकाहीँ बिरामी हुँदा औषधि उपचार गरिदिने हो। तिमीले आफ्ना छोराछोरी श्रीमतीलाई खुसी बनाऊ, एउटा ठाउँमा छ, खुसी बनाउनुपर्छ, दुखी कसैलाई बनाउनु हुँदैन। तर आमा बुवालाई भुल्ने त्यो छोरा म मान्दिनँ। न मेरा दाइ भाइ हुन्, न मेरा दिदीबहिनी हुन्, हो कि। म आफूले सोच्छु कि मैले चाहिँ मेरो श्रीमतीलाई कल गर्दाखेरिमा चाहिँ यदि मेरो आमा छेउमा छिन् भने, मेरो बुवा छेउमा हुनुहुन्छ भने सोध्छु कि, किनकि हुनुहुन्छ भनेर। किनकि त्यहाँनिर मान्छेले के सोच्छ भने चाहिँ साँच्चीकै त्यतिखेर आमा बुवाले पनि त सोचेको हुन्छ नि, मेरो छोराले मलाई आमासँग बोल्छु भन्छ कि। एक डेढ घन्टासम्म श्रीमतीसँग बोलेको छ, अनि छेउमा आमा बुवा छन्, अनि आमा बुवासँग चाहिँ एकचोटि पनि बोल्छु है भनेर नभनिदिँदाखेरिमा चाहिँ त्यो आमाले छेउमा टुलु टुलु सुनेर बस्छिन् कि। अझ उल्टै श्रीमतीले केही कुरा सुनाउँछ, त्यसपछि यस्तो होइन आमा, यस्तो होइन बुवा भन्न सजिलो छ कि। म त्यसरी भन्दै छैन, माइतीलाई पनि हेर्नुपर्छ, माइतीलाई पनि माया इज्जत सम्मान सबै गर्नुपर्छ। तर आफ्नो आमा बुवालाई एक सरो कपडा किन्न सकेका छैन, तर त्यो श्रीमती कस्ती फेरि आफ्नो घरमा माइतीलाई सबैलाई त्यही छोराले कमाएको पैसा कि, त्यो छोरा त त्यो आमाको हो नि त, ती आमाले छोराको कमाइ लगाउन सकेको छैनन्, त्यो छोरालाई थाहा छैन फेरि पैसा पठाएको छ, त्यो पैसा कहाँ युज भइरहेछ, त्यो श्रीमतीले कहाँ युज गरिरहेछ थाहा छैन। एउटी आमा त्यो छोराले त्यो श्रीमतीसँग कुरा गरिरहेको छ छेउमा सधैँ, 1 घन्टा 2 घन्टा बोल्छ, आमा छेउमै हुन्छ सुनेर बसेकी हुन्छन्, कहिले आमालाई हालखबर सोध्छ कि भन्ने पनि लाग्छ आमालाई, अनि बोल्न पाए हुन्थ्यो भन्ने लाग्छ कि आमालाई। तर उसकी सासू त्यहीँ छेउमा हुन्छन्, त्यो सासूसँग चाहिँ त्यो फोन गरेर सासू आमा कहाँ हुनुहुन्छ भने ढोकढाक गरेर बोल्छ क्या त्यो छोरो चाहिँ। तर त्यहाँनिर आमासँग बोल्दैन, बुवासँग बोल्दैन भनेपछि त्यो के छोरो? सधैँ अन्य कुराहरू, अन्य टिका टिप्पणीहरू विश्लेषण गरेर मात्र बोल्न मन लागेन मलाई चाहिँ। आज चाहिँ मैले देखेको कुरा वास्तविक कुरा के मलाई के लाग्छ भनेपछि हरेक श्रीमतीले त्यो सासू ससुरालाई, किनकि त्यो सासू ससुराकै छोरा हो, त्यो छोराको कमाइ आफूले खान्छु भनेपछि त्यो सासू ससुरालाई आफ्नो आमा बुवा सरह ठान्नु पर्यो। अनि ती आमा बुवा त आमा बुवा हुन्, उनीहरूको त अलिक पुरानो सोच हुन्छ, जति गरे पनि उनीहरूले केही रूपमा चित्त बुझ्दैन, किनकि उनीहरू राम्रो गर्दै आएका मान्छे हुन्, उनीहरूले भाँडाकुँडा पनि राम्रोसँग माझ्छन्, केही काम गरेपछि राम्रोसँग गर्छन्। त्यो पहिलाको हाम्रो त परम्परादेखि उनीहरू गर्दै आउनु नि त, हामीले त अहिलेकाल त हामीले काम पनि त्यति राम्रोसँग गर्न सक्दैनौँ नि त, भाँडा माझेपछि राम्रोसँग माझ्न सक्दैनौँ सामान्य कुरामा पनि, अरू कुरा छोडौँ, कपडा धोए पनि हामी राम्रोसँग धुन सक्दैनौँ। हो, उनीहरूले भन्छन्, उनीहरूको चित्त बुझ्दैन नि त। त्यो भन्नुको अर्थ के हो? बच्चा बच्ची तिमी हुँदाखेरिमा चाहिँ तिम्रो आमा बुवाले लट्ठी लट्ठीले पनि चुट्यो नि त, त्यहाँनिर छोराछोरीको माया नभएर हुन्छ, माया नभएर चुट्या हो त्यो। यहाँनिर बुझ्न आवश्यक छ। यदि विज्ञ श्रीमती विज्ञ बुहारी भएपछि र छोराले पनि के बुझ्नु पर्यो भनेपछि मेरो आमा बुवा पनि छन् है, मेरो श्रीमती पनि छैन, श्रीमती मात्र छैन, छोराछोरी मात्र छैनन् नसोचौँ कि मेरो श्रीमती पछि मेरो आमा बुवा त पहिलो हुन्, आमा बुवा पनि छन् होला 24 घन्टा, तर 1 घन्टा श्रीमतीसँग बोल्दाखेरिमा चाहिँ त्यहाँनिर आमा बुवा छन् कि छैन भनेर सोध्न सक्ने छोरा, मलाई लाग्छ यतिसम्म चाहिँ सोच्न सक्नुपर्छ। किनकि हामी चाहिँ एउटा यदि छोरा हो साँच्चीकै भने आमा बुवालाई खुसी बनाउन सक्नुपर्छ, आमा बुवालाई दुखी कहिल्यै बनाउनु हुँदैन, केही नदिउँ तर बोलेरै भए पनि आमा बुवालाई चाहिँ खुसी बनाऊ, तब मात्र छोरा हो भन्ने लाग्छ मलाई। होइन भने त्यो छोरा हो भन्न पनि मिल्दैन, किनकि त्यो आमा बुवाको त्याग तपस्यालाई त्यो बुझ्नै सकेको छैन क्या त्यो छोराले, त्यसै छोरा हुँदैन। मैले चाहिँ यो भिडियोमा कसरी बोलेँ त्यो मेरो मन रोयो होला, म मन खस्यो त्यो एउटा कुरा हो, तर तपाईँहरूले चाहिँ बुझ्नु होला, हरेक छोराले चाहे परदेश जहाँ हुनुहुन्छ आमा बुवालाई पनि सम्झिनु होला, किनकि श्रीमती छोराछोरी मात्र होइन आमा बुवालाई पनि सम्झिनु होला मात्रै भनेको मैले। तपाईँ फर्केर हेर्नु होला एकपटक, तपाईँले चाहिँ आफ्नो आमा बुवालाई कहिले सम्झिनु भएको छैन भने चाहिँ एकचोटि फोन गर्नु होला। सकभर त यो भिडियो सुन्ने बित्तिकै पनि फोन नगर्नेले पनि सायद मलाई लाग्छ फोन गर्नु होला आमा बुवालाई चाहिँ। आमा बुवालाई केही गर्नु पर्दैन बस, किनकि छोराछोरीको लागि सबै कुरा दिइसकेका छन्, आमा बुवालाई हामीले केही दिन सक्दैनौँ क्या, मरेर जाँदा पनि उनीहरू हामीले छोडेर जाने हो, आफूले मात्र छोडेर जाँदैनन् कि आफूसँग भएका कुरा सबै हामीलाई छोडेर जाने हो। तबसम्म त आमा बुवालाई खुसी बनाउन सक्नुपर्छ। बस, धन्यवाद।